श्री गणेशाय नमः। श्री भगवती जगदम्बिकायै नमः। श्री महाकाली महालक्ष्मी महासरस्वतीभ्यो नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। चतुर्वक्त्रे महामाये रौद्ररूपे महेश्वरी महाकाली स्वरूपे च दुर्गे देवी नमस्तुते। नमस्ते शरणे शिवे सानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनि ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। जगज्जनन्यै नमः। नवरात्रिको माङ्गल्यमय शुभ बिहानी हजुर हाम्रा घरमा भित्रिसकेको छ। भगवती जगदम्बाको आराधना जनहरूले घर घरमा बढाइका साथमा गरिरहनु भएको छ। दसैँ घर बनाएर जमरा राखिकन भगवतीको प्रतिमा स्थापना गरेर विधिपूर्वक भगवतीको आराधना घर घरमा भइरहेको छ। सबैको मनोकामना भगवतीले परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा यहाँहरूका लागि जय अम्बे जय दुर्गे भवानी। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय दुर्गे भवानी। परम आनन्द परम सुखमय भगवतीका आराधनाहरू छन्। भगवतीको उपासना सम्पूर्ण प्राणी मात्रलाई अभय प्रदान गर्नेवाला छ। देवहरूद्वारा ब्रह्मादि देवहरूद्वारा स्तुति गरिनुभएकी जगतजननी दुर्गा भवानीका अनेकानेक रूपहरू छन्। ती सबै रूपहरू यस समयमा प्राणी मात्रको कल्याणार्थका लागि जसले जस्तो रूपमा आराधना गर्दछ सोही रूपमा भगवतीले दर्शन दिनुहुन्छ, सबैको अभिष्ट परिपूर्ण गर्नुहुन्छ। त्यस्ती भगवती जगदम्बालाई म बारम्बार वन्दन गर्दछु। ॐ खड्गं चक्रगदेषु चापपरिघं शूलं भुषुण्डिं शिरः शङ्खं सन्ददतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मादुतिं तस्य माददशकं सेवे महाकालिकां यामास्तौ तपस्वपितो हरौ कमलजो हन्तो मधुकैटवा। ॐ भगवती जगज्जनन्यै नमः। नमस्ते शरणे शिवेशानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनि ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते नमस्ते जगतारिणि त्राहि दुर्गे। मार्कण्डेय पुराणान्तर्गत दिव्यमय दुर्गा सप्तशती चण्डी पाठ यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सर्वदा भगवतीको गुण, ऐश्वर्य, शक्ति र भगवतीका पराक्रमको दिव्यमय शोभा जन्मात्रले स्मरण गर्नाले ठुला ठुला महापातकहरू नाश हुने गर्दछन्। शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिन्छ। यसैले चण्ड चण्डी दुर्जण्ड लीलाः समत खण्डित खण्डित शेष शत्रु तमेका गतिर्देव निस्सार नौकः नमस्ते जगतारिणि त्राहि दुर्गे। अरण्ये रणिदारुणे शत्रुमध्ये नलिसागरे प्रान्तरे राजगेहे स्तमेका गतिर्देवी निस्सार नौकः नमस्ते जगतारिणि त्राहि दुर्गे। भगवानका दिव्यमय अमृतहरू छन्। मार्कण्डेय महामुनिले दिव्यमय अमृत सावर्णि सूर्य तनयो सावर्णि मन्वन्तर अन्तर्गत आठौँ मन्वन्तर मनु भनेर सूर्यका छोरा सावर्णि हुनुहुन्छ, आठौँ मनु हुनुहुन्छ। उहाँको उत्पत्तिको दिव्यमय स्वभाव आज्ञा भएको छ। अतिशय मनोहारी र जीव मात्रको परम कल्याणका लागि यो दिव्यमय अमृत श्रवण गराउनुहुन्छ। चैत्र वंशमा उत्पत्ति हुनुभएका सुरथ नाम गरेका राजा बडो प्रतापी हुनुहुन्छ। अथवा स्वरोचिषोन्तरे पूर्वे चैत्रवंश समुद्भवः सुरथो नाम राजाभूत समस्ते क्षितिमण्डले तस्य पालयते सम्यक प्रजा पुत्र रिवौरसां बभूव शत्रवो भूपाकोल विध्वंसिनस्ततः तस्य तैरभवद् युद्धमति प्रबलदण्डितः न्यूनैरपि च तैर्युद्धे कोल विध्वंसिभिर्जितः। अथवा कोला विध्वंस नाम गरेका शत्रुहरूले राज्यमाथि लडाइँ गरे। सुरथ नाम राजा एवं आफ्नो क्षितिमण्डल भूमण्डल आफ्नो राज्य जतिमा आफूले गरिँदै थियो त्यसमाथि शत्रुहरूमाथि कोलासुरहरूले लडाइँ गर्न लागे। ती असुरहरूले लडाइँ गरे, आफ्नो शक्ति अलिकति क्षण भएछ, शत्रुहरू बलशाली हुन गए। बताइएको छ शत्रु भनेको कुनै बेलामा बलशाली पनि हुन सक्दछन्। त्यसो हुनाले विचार गरेर सारै प्रकारका माङ्गल्यमय कार्यहरू भइरहेका छन् भने शत्रुले विजय प्राप्त गर्न पनि सक्छ। कारण किन भन्दाखेरिमा कहिले कहिले शत्रु कमजोर छ भनेर जनहरूले भनिरहेको हुन्छन्, यिनीहरूको केही शक्ति छैन, तर शक्ति असाध्यै प्रकारको कुनै बेला जित्न पनि सक्दछन्। यसैले शत्रु भनेको शत्रु हो भनेर बोधन गर्नुपर्दछ। मार्कण्डेय महामुनिले आज्ञा भयो, सुरथ राजा बडो धनमय हुनुभयो, बडो सम्पन्न हुनुहुन्छ र प्रजाहरूलाई भगवानका यज्ञ होम होमादि महापुण्यादि कर्महरू पनि गर्नुहुँदछ। र एक समयमा कोला विध्वंसहरूद्वारा युद्ध गरिए, जसका कारणले गर्दा सम्पूर्ण राज्य आफैले लिए। सानो राज्य स्वभावमा बसेर डरपूर्वक रहनुभएको थियो, त्यो पनि शत्रुहरूले कब्जा गरे। यस्तो कब्जा गरिएका राजा असाध्यै दुखी भएर वनतिर गमन गर्नुभयो, वनमा जानुभयो। घुम्दै फिर्दै अनकन्टार वनमा जानुहुन्छ र वनमा असाध्यै राम्ररी शिष्य प्रशिष्यहरूका साथमा मेधावी ऋषि तपस्या गरिरहनु भएको छ। सो त्यो तपस्या गरिरहेको दिव्यमय स्थानमा पुगेर आनन्दपूर्वक कुनै दुःख चिन्ताहरू नभएका मेधावी ऋषिलाई देखेर प्रणाम गर्नुभयो। नजिकैमा असाध्यै हेर्दा धनी देखिनुहुने, धनी कुलमा उत्पन्न हुनुभएका वैश्यलाई देख्नुभयो। तपाईँ को हुनुहुन्छ? राजाले सोध्नुहुन्छ। म असाध्यै धनी कुलमा उत्पन्न भएको वैश्य हुँ, सुरथ नाम मेरो हो। त्यसो हुनाले तत्र श्रमोचितो द्विज वर्यस्य वेदसः प्रशान्त स्वापदा किरणः मुनि शिष्योपशोभिताम। अब यहाँ एकदम प्रकारद्वारा मुनिका आश्रमका नजिकमा उहाँहरू पुग्नुभयो र नजिकै बसिरहेका वैश्यलाई पनि उहाँले देख्नुभयो र को हुनुहुन्छ तपाईँ भन्दा मेरो धन सम्पत्ति असाध्यै धेरै भएको वैश्य हुँ म र मेरा जनहरूले सारा सम्पदाहरू आफ्नो कब्जामा पारे, आफूले लिए। अनि त्यसपछि मलाई के गरे भन्दाखेरिमा त्यहाँ म घरबाट निकालिदिए। म घुम्दै यो वनमा घुमिरहेको छु, वनको वरिपरि घुमिरहेको छु। मलाई एउटै मात्रै चिन्ता छ कि मेरा ती जनहरूले के खाइरहेका होलान्, मेरा पुत्रहरूले के गरिरहेका होलान्, मेरी श्रीमतीले बारम्बार बेलुका भएपछि मलाई याद गर्दी हो, मेरो यादगारमा उनीहरूलाई सम्झना आउँछ कि आउँदैन होला। पक्कै मैले कति ठाउँहरूमा सम्पदाहरू राखेको थिएँ, त्यो सम्पदाहरू उनीहरूले भोग गरेर उनीहरूलाई केही दुःख अप्ठ्यारो असजिलो पर्न गयो कि उनीहरूको बारम्बार सुखका लागि मैले सोच गरिरहेको छु। उनीहरूले बारम्बार मलाई याद गर्दा हुन् भन्ने लाग्छ, तर फेरि लाग्दछ मलाई उहाँहरूले सम्पूर्ण प्रकारद्वारा घरबाट निकालेको हुनाले के याद गर्थ्यो होला र। तैपनि मोहवश मैले गरेको सृष्टि, मैले गरेका यी सम्पूर्ण प्रकारका विस्तारहरू भए, मेरा ती जनहरूले भुल्न सक्लान् र मैले भुल्न सकिनँ। बारम्बार मलाई याद आइरहेको छ, मेरो घरको याद आएको छ, मेरी गृहवधूको याद आएको छ, मेरो पुत्रहरूको याद आइरहेको छ, पुत्रवधूको याद आइरहेको छ, मेरा ती ग्रामवासी सबैको मलाई यादगार भइरहेको छ। मेरो सम्पत्ति लुटिएकामा मलाई त्यति पिर छैन, तर मेरो आफन्तबाट म टाढिएर यहाँ आए पनि ती जनहरू के गर्दै होलान् भन्ने यसैको मोह मलाई परिरहेको छ। यो मोह मलाई परिरहेको छ। हजुर को हुनुहुन्छ भनेर वैश्यले सोध्नुभयो।
उहाँले भन्नुहुन्छ, म राजा हुँ। कोल्ला विध्वंस नाम गरेका युद्धकारीहरूले मेरो राज्यको सम्पूर्ण सम्पत्तिहरू, राज्यहरू आफ्नो कब्जामा लिए। सानो ग्राममा आनन्दले बसिरहेका थियौँ, त्यहाँबाट पनि शत्रु लागेर मलाई लखेटिदिए। यस समयमा सारा राज्यविहीन भएर, राज्य लक्ष्मीबाट विहीन भएर मेरा ती जनहरू, ती प्रजाहरू के गर्दै होलान्, कसरी खाँदै होलान्, कसरी बस्दै होलान्, लालन पालन ती शत्रुहरूले के गरे होलान् र दुःख पाए होला भनेर मेरो मन पनि छटपटाहट भइरहेको छ। वैश्यले पनि यो आफ्नो दुःख भन्नुभयो, राजाले पनि आफ्नो दुःख भन्नुभयो। हामीलाई दुःख एउटै एउटै प्रकारको परेको रहेछ। नजिकै आश्रममा परमात्माको ध्यानमा लागिरहनुभएका शिष्यहरूले घेरिनुभएका मेधावी ऋषिले यो शब्द श्रवण गर्नुभयो। उनीहरूले साष्टाङ्ग दण्डवत प्रणाम पनि गरे र आफ्नो दुःख सबै ऋषिका सामुन्नेमा भन्दा भए। ऋषिले आज्ञा भयो, हे राजन, हे वैश्य, तिमीहरू वास्तवमा मेरा भक्त हौ। मेरो आश्रममा जो जो आउँदछ ती सबै मेरै भक्त हुन्छन्। तैपनि राजा भनेको राजा नै हुन्छ। राजाले पालन गरेको जनताहरू हामी पनि हौँ। यी सम्पूर्ण यो चराचर जगत जहाँ गुहामा गुफा बनाएर, ओडार बनाएर, आश्रम बनाएर हामी बसिरहेका छौँ, यो राजन हजुरकै सम्पत्ति हो। त्यसैले आतिथ्य स्वीकार गरी बक्सियोस् भनेर उहाँलाई सम्मानपूर्वक मेधावी ऋषिले सम्मान गर्नुभयो। सम्मानपूर्वकका शब्दहरू वाचन गर्नुभयो। धनी कुलमा उत्पन्न हुनुभएका वैश्य सुरथलाई पनि यही प्रकारद्वारा सम्मान गर्नुभयो र मेधावी ऋषिले आज्ञा हुन्छ, मैले तपाईँहरूको कुरा सुने। धनी यो संसारमा त्यही जीव हो जसले भगवान परमात्माको गतिको यजन गर्न सिको, भगवतीको आराधना गर्न सिको। गरिब त्यही हो जसले आफैभित्रको ब्रह्म सत्यलाई जान्न सकेन, जसले ब्रह्म सत्यको विषयलाई बोधन गर्न सकेन, त्यो नै गरिब हो। हेर, यो सारा चराचर जगत, यो भूमण्डलको अधिपति राजाहरूले पनि अन्तिममा परम त्याग गरेर भगवानको चरण आश्रय लिनुभएको छ। भूपतिहरूले पनि शरीरको उत्तरार्धको समयमा आफ्ना सम्पदाहरू, आफ्ना कुल परम्परालाई हस्तान्तरण गरेर त्याग गरेर एकान्त भावले भगवानमा नै आफ्नो दिव्यमय समय लगाउनु भएको छ। यसैले जीवको परम लाभ, परम धन भनेको, परम धन भनेको भगवानको आराधना गर्नु नै हो, भगवतीको आराधना गर्नु नै हो। यसैले हजुरहरू पनि वास्तवमा यो गुमेको सम्पत्ति, गुमेका आफ्ना कुल कुटुम्बहरू उल्टो भए भने, धन सम्पत्तिहरू लुटियो भने, राज्य रजौटाहरू लुटिएर आफू कङ्गाल भयो, यसरी राज्यविहीन बनेर लक्ष्मीहीन भएर हिँड्नु पर्यो भने त्यसको पुनः सम्पदा प्राप्तिका लागि, भाग्यको उदयको लागि हे राजन, हे वैश्य, हजुरहरूले सर्वदा भगवतीको आराधना गर्नुपर्दछ। ती भगवतीको आराधना गर्नाले ठुला ठुला प्रकारका दुःखहरू आफै समाप्त हुन्छन्, आनन्दको स्वभाव प्राप्त हुन्छ। ऋषि मुनि महायोगेश्वरहरू सबैले भगवतीको आराधना गर्दछन्। कस्ती भगवती हुनुहुन्छ भने त्रिलोक 14 भुवन त्यही भगवतीको शक्तिद्वारा, तेजोमय रूपद्वारा नै चलिरहेको हुन्छ। त्यही शक्तिद्वारा नै भगवानका सम्पूर्ण सृष्टिहरू चलिरहेका हुन्छन्। त्यसैले त्यो भगवतीको आराधना गर्नुपर्दछ। भगवतीको आराधना गरे बिना परम कल्याण हुन सक्दैन भनेर आज्ञा भयो। राजा एवं वैश्यले जिज्ञासा गर्नुहुन्छ, भगवान हामीलाई यो दिव्यमय भगवती भनेकी को हुनुहुन्छ, उहाँको दिव्यमय स्वरूप भनेको के हो र उहाँ कस्ती हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, कसरी उहाँको यो दिव्यमय स्वभावमा मन लाग्दछ, सो आज्ञा होस् भनेर आज्ञा हो। राजाको यो दिव्यमय शब्द श्रवण गरेर मेधावी ऋषिले आज्ञा भयो, हेर्नुहोस्, हजुरहरूको परम कल्याणका लागि ती भगवतीको म दिव्यमय शक्ति, पराक्रम, भगवतीको आराधना देवहरूले गर्नुभएको दिव्यमय स्वभाव र भगवतीको साक्षात स्वरूपको विषयमा म तपाईँहरूलाई बताउँदछु। त्यो जानेपछि, बोधन गरिसकेपछि तपाईँहरूले पनि वास्तवमा गुमेको राज्य प्राप्त गर्नुहुनेछ, गुमेका आफन्तहरू प्राप्त हुनेछन्, बैरीहरू पनि मित्र बनेर आउनेछन्। त्यस्तो अमृत हजुरले श्रवण गरी बक्सियोस् भनेर आज्ञा भयो। मेधावी ऋषिको सो वचन सुनेर बडो कृतार्थ हुनुभयो। वैश्यले एवं राजाले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। राजा असाध्यै प्रसन्न भएर न जाने स प्रधानो मे सुरो हस्ति सदा मदः मम वैरिवशं यात कमभोगानुपलप्स्यते ये माम नुगताम नित्यम प्रसाद धन भोजनैः। यस्तै प्रकारका अनेक प्रकारका यी शब्दहरू जुन आइरहेका छन् ती बिस्तारै बिस्तारै भगवतीको गतिमा लागेपछि आफै फेरि त्यो दुःख मेटिन जाँदछ, कल्याणको स्वभाव प्राप्त हुँदछ भनेर आज्ञा भयो। ती भगवती भनेकी भगवानकी आराधिका हुनुहुन्छ, नारायण भगवानकी अङ्ग कान्तिमा राज गर्नुहुन्छ, सम्पूर्ण देवहरूले आराधना गर्दछन्। अति दिव्यमय शक्तिले सुसम्पन्न हुनुभएकी भगवती जगदम्बाका दिव्यमय महापराक्रमको विषय एवं स्तुतिको विषय म यहाँहरूलाई भन्दछु। ब्रह्माजी जब भगवान श्रीमन्नारायण प्रभु समुद्रमा क्षीराब्द शाही नामले शयन गरिबक्सेको थियो, भगवानका नाभि कमलबाट कमलको उत्पत्ति भयो। यो कमलमा ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजी चारैतिरबाट कसले यो पृथ्वी, यो चराचर जगतको कुनै पनि शोभा देखिँदैन, जलैमग्न छ, तर कस्तो प्रकारद्वारा यो जलमग्न संसारमा म जन्मी होला भनेर चारैतिर हेर्नुभयो। चतुर्मुख हुनुभएका ब्रह्माजी पूर्व हेर्नुभयो, पूर्वतिर मुख बन्यो, पश्चिम हेर्नुभयो, पश्चिम मुख भयो, उत्तर हेर्नुभयो, उत्तर मुख भयो, दक्षिण हेर्नुभयो, दक्षिण मुख भयो। हे सुरत, हे राजन, तपाईँहरूले पनि यो कुरा बुझ्नु पर्दछ। बारम्बार प्रकारद्वारा भगवानको पुकार गर्नुभयो, कोही होला भनेर विचार गर्न लाग्नु भएको थियो। त्यो ब्रह्माजी यस्तो प्रकारद्वारा उत्पत्ति हुनुभयो, उहाँको नाम ब्रह्माजी भएको छ। अब भगवानका काने गुजीबाट मधु र कैटभ नाम गरेका राक्षसहरू जन्मिए र उनीहरू बडो शक्तिशाली महापराक्रमी भएको हुनाले ब्रह्माजीलाई मार्नका लागि अगाडि बढ्दछन्। हे राजन, हे वैश्य, तपाईँहरूले दिव्यमय स्वभाव श्रवण गरिबक्सियोस्। ती पराक्रम भगवानका जुन जुन अङ्ग हुन् नि, ती एक एक प्रकारका शक्ति सम्पन्न गराउनेवाला, शक्ति बढाउनेवाला, यो दिव्यमय के हो त भन्दाखेरिमा लीलाहरू हुन्छन्, भगवानको शरीर हुने गर्दछ। अनि मधु र कैटभ नाम गरेका यी राक्षसहरू बढ्दै गए, ब्रह्माजीलाई मार्न आए। ब्रह्माजीले जगत जननीको स्तुति गर्नुभयो, हे जगत जननी, हजुर निन्द्रा देवी, या देवी सर्वभूतेषु निन्द्रारूपिणी संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता, नमस्तस्यै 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 नमो नमः। स्तुति गर्नुभयो। असाध्यै प्रसन्न भएर निन्द्रादेवी ब्रह्माजीका अगाडि प्रकट हुनुभयो र ब्रह्माजीले दर्शन गर्नुभयो। भगवती जगदम्बाले आज्ञा हुन्छ, के काम गर्नु पर्यो, के का लागि मलाई स्तुति गर्नुभयो हे ब्रह्माजी भनेर आज्ञा भयो। हजुर गएर भगवानको निन्द्रालाई हटाइदिनुहोस्, निन्द्रा देवीलाई हटाइदिनुहोस्। भगवानका अङ्ग अङ्गमा हजुर गएर प्रवेश गरेर जहाँ जहाँ जुन जुन मर्म स्थानमा निन्द्रा देवी बसेर शरीरलाई शिथिल पारेर घर घर श्रीमन्नारायण प्रभु निधाएर बस्नुभएको छ, भगवानको सो निन्द्रालाई हटाइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। भगवतीले स्वीकार गरिबक्स्यो। प्रसन्न भएर भगवती भगवानका शरीरमा प्रवेश गर्नुभयो। हेर्नुहोस्, भगवानका शरीरमा प्रवेश गर्नुभयो र मर्म स्थानमा जहाँ जहाँ निन्द्रादेवी बस्नुभएको थियो भगवान त्यो निन्द्रादेवीलाई हटाइदिनु भयो, जगाइदिनु भयो। भगवान झल्यास बिउजिनु भयो। अगाडि मधुकैटभ नाम गरेका राक्षसहरू घनघोर युद्ध गर्नका लागि आए। भगवानले सहजै प्रकारद्वारा मधुकैटभलाई वध गरिबक्स्यो र मधुकैटभको वधपछि भगवती जगदम्बाको स्तुति वन्दन र पराक्रमको ब्रह्माजीले स्तुति गर्नुभयो, वन्दन गर्नुभयो। सबै देवहरूले पुष्पवृष्टि गरेर मधुकैटभ वध भए। अब ब्रह्माजीको दिव्यमय चाहिँ आराधना परिपूर्ण भयो र ब्रह्माजीले भगवान श्रीमन्नारायण प्रभुको यजन गर्नुभयो। नारायण परो ब्रह्म, नारायण परो ग्रज, नारायण परो देव, नारायण पराम गति। अथवा मधुकैटभको वध भएपछि धरणीमा सम्पूर्ण प्रकारका पृथ्वी तलहरू, आकाश, यस्तै प्रकारद्वारा सप्तद्वीपहरू बने। शरीरहरूबाट पृथ्वीको शोभाहरू बनो, रगतहरूबाट जस्तो प्रकारद्वारा समुद्रहरू बने भन्ने यो दिव्यमय स्वभाव पृथ्वीको निर्माण भयो भन्ने दिव्यमय अमृतको आख्यान गर्नुभएको छ। मधुकैटभलाई वध गरेर भगवतीको यो दिव्यमय आराधना गरेका जनहरूका लागि त्यो भगवतीले आफ्नो कर्म परिपूर्ण गरेर दुष्ट मधुकैटभलाई भगवानका श्री चरणमा बिन्ती भाव गर्नुभयो र मधुकैटभलाई भगवानले वध गरिकन पृथ्वीको सम्पूर्ण प्रकारका सृष्टि आरम्भ भयो, प्रारम्भ भयो भन्ने दिव्यमय अमृत मार्कण्डेय महामुनिले श्रवण गराउनुभयो। मेधावी ऋषिले यो दिव्यमय अमृत राजा एवं वैश्यलाई श्रवण गराउनुभयो। असाध्यै खुसी भएर भगवानका चरण कमलमा वन्दन गर्दै भगवान वास्तवमा जगतजननीको अनुकम्पाले ब्रह्माजी बाँच्नुभयो। आज यो जति पनि सृष्टि देखिरहेको छ यो भगवतीको श्री कम्पाले नै, भगवतीको आशीर्वचनले नै भगवान परब्रह्म परमात्मा सृष्टि गर्नुहुँदो रहेछ। ब्रह्माजीले सृष्टि गर्ने, विष्णुले पालन गर्ने, भगवान शङ्करले संहार गर्ने कार्य गरिबक्सदो रहेछ। यो दिव्यमय भगवतीको चरण कमलको हामी बारम्बार वन्दन गर्दछौँ भनेर मेधावी ऋषिका समीपमा साष्टाङ्ग दण्डवत गरे। भगवतीका यति मात्र कथा होइनन्, यति मात्र शक्ति होइन, भगवतीका त कति हो कति अनन्त कोटि शक्तिहरू छन्। त्यसैले या देवी सर्वभूत।